सोमबार बिहान पख कलाकार तथा चलचित्र निर्माता एवं निर्देशक दीपकराज गिरीले सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गरे, जसमा उनले सामाजिक सञ्जालमा आफू विरुद्ध आइरहेका नकारात्मक कमेन्टहरूलाई लक्षित गरेका थिए। उनले लेखेका थिए, एउटा भाइले भने दाई फेसबुक हेर्नुभयो, तपाईँले गाली खाइरहनु भएको छ। मैले भने होइन भाइ, कसैले गाली दियो होला तर मैले खाएको छैन। त्यही पोस्टमा उनकै चलचित्र छक्का पन्जामा सहकर्मी रहेका हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले व्यङ्ग्य गर्दै कमेन्ट गरे, छिमेकी र बाउको झगडा परेको बेला छिमेकीलाई फाइदा पुग्ने गरी बोल्दा दाजुभाइको एक दुई मुक्का भेट्नु सामान्य कुरा हो। सायद कलाकार गिरीलाई माग्ने बुढाको कमेन्ट पचेन। सोही कमेन्टमा प्रत्युत्तरमा उनले लेखे, वाउ मेरो भाइको अर्को पपुलिस्ट कमेन्ट, स्ट्याटस नै लेखेको भए अझ बढी लाइक आउँथ्यो बाबु। तर दीपकराज गिरीले दिएको उक्त सल्लाहलाई नै गलत साबित गर्न सामाजिक सञ्जाल प्रयोगकर्ताले कमेन्टमै लाइक वर्षाइदिए। यो समाचार तयार पार्दासम्म दीपकराज गिरिको पोस्टमा 14,000 लाइक पुगेको छ भने सोही पोस्टमा माग्ने बुढाले गरेको कमेन्टमा 16,000 लाइक कटिसकेको छ। वास्तवमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले हिन्दी चलचित्र आदिपुरुषबाट विवादित अंश नहटाई महानगर क्षेत्रभित्र कुनै पनि हिन्दी चलचित्र चल्न नदिने घोषणा गरेको विषयमा फेसबुकमा गरेको पोस्टलाई लिएर गिरी आलोचित बनिरहेका छन्। उनले एक दिनअघि मात्र फेसबुकमा लेखेका थिए, समस्या आदिपुरुषले निकालेको हो, त्यसैले आदिपुरुषलाई मात्रै बन्द गरौँ। उताबाट आउने सबै फिल्म बन्द गर्दा गलत अर्थ लाग्ला कि उताबाट त धेरै कुरा आउँछ। कतिपयले आदिपुरुष नामक हिन्दी चलचित्र चल्न नदिने बालेनको अडानको विषयमा दीपकराज गिरी र माग्ने बुढाबीच मतभेद सामाजिक सञ्जालमा पोखिएको रूपमा अर्थ्याएका छन्। साथै अब गिरीले माग्ने बुढालाई छक्का पन्जा चलचित्रको सिक्वेलबाट अलग्याउने लक्ष्य समेत काट्न थालिएको छ। यसअघि महानायक विवादलाई लिएर दिपाश्री निरौलालाई मुन्द्रेको कमेडी क्लबको जजबाट हटाएपछि जितु नेपाल मुन्द्रे छक्का पन्जा टिमबाटै बाहिरिनु परेको थियो।